स्वागत छ तपाईहरुलाई यस भिडियोमा। म तपाईहरुलाई यस भिडियोमा पिस्याट यानि कि पावर सिस्टम एनालाइसिस टुलबक्स म्याटल्याबमा कसरी इन्सर्ट गर्ने भनेर सिकाउँदैछु। त्यसको लागि तपाईहरुले सुरुमा पिस्याट डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसपछि म्याटल्याबको टुलबक्समा गएर पेस्ट गर्नुपर्ने हुन्छ। अब हामी पिस्याट डाउनलोड गर्न मैले यहाँ क्रोम खोले, गुगल क्रोम। त्यसपछि PSAT toolbox for MATLAB, PSAT toolbox for MATLAB भनेर मैले सर्च गरेँ, त्यो मैले क्लिक गरेँ। म्याटल्याबको लागि पिस्याट भर्जन र म्याटल्याबको लागि हामी लेटेस्ट भर्जन युज गर्नेछौँ 2.1.11। यसमा मैले क्लिक गर्ने बित्तिकै हाम्रो यहाँ तल पिस्याट डाउनलोड हुन्छ। यसरी डाउनलोड भएको पिस्याट डाउनलोडमा गएर बसेको हुन्छ। हाम्रो पिस्याटको जिप फाइल डाउनलोड भइसकेको छ। अब मैले यता डाउनलोडमा गएर हेर्नेछु। ओके, हाम्रो पिस्याट डाउनलोड भइसकेको छ। यसरी डाउनलोड भएको पिस्याट हाम्रो दिस पिसीको डाउनलोडमा गएर बसेको हुन्छ। अब हामीले यसलाई म्याटल्याबको टुल बक्समा गएर पेस्ट गर्नुपर्ने हुन्छ। मैले यहाँबाट कपी गरेँ, यसलाई पिस्याटलाई मैले कपी गरेँ। कपी गरेर लोकल डिस्क सीको प्रोग्राम फाइल म्याटल्याब टुल बक्स यसरी मैले यहाँ पेस्ट यसरी पेस्ट गर्नुपर्ने हुन्छ। मैले यहाँ के हामीले पिस्याटलाई टुल बक्समा गएर पेस्ट गरिसकेका छौँ। अब मैले यसलाई कट गर्नेछु र अब मैले म्याटल्याब खोल्नेछु। ओके, मेरो म्याटल्याब यहाँ खुल्लै छ। अब मैले म्याटल्याबमा गएर होममा गएर सेट पाथमा जानुपर्ने हुन्छ, एड फोल्डरमा जानुपर्ने हुन्छ। मैले यहाँ अघिको पेस्ट गरेको म्याटल्याब मैले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। पिस्याटको फाइल टुल बक्समा गएँ म, पिस्याट। ओके, पिस्याटलाई मैले यहाँ सिलेक्ट फोल्डर गरेँ अनि मैले सेभ गरेँ। यस, ओके, फाइनल्ली हामीले पिस्याट म्याटल्याबमा इन्जेक्ट गरिसकेका छौँ। क्लोज। अब मैले यहाँ कमान्ड लेखेर पिस्याट ओपन गर्छु, पिस्याट इन्टर। ओके, फाइनल्ली हामीले म्याटल्याबमा पिस्याट टुलबक्स हालिसकेका छौँ र मैले पिस्याट पनि खोलिसकेँ। यसरी हामीले सजिलै पिस्याटलाई डाउनलोड गरेर म्याटल्याबमा इन्जेक्ट गर्न सक्छौँ। Okay, thank you for watching the video. See you again. Bye.